फिल्म्सको प्रस्तुतिमा।
अब चाहिँ केही होला जस्तो छ। नखाएको पनि 2-4 दिन भइसक्नु लागेको थियो। झोला पनि गरम गरम जस्तो छ। नानीको झोला त गरुङ्गो रहेछ जस्तो छ। म चाहिँ भरिया केही हेल्प गर्नुपर्छ कि हजुरलाई?
अहिलेसम्म भएकै छैन भारी बोक्ने पनि।
कति पैसा लिनुहुन्छ त
अब अरूलाई त 300-400 लिनु गएको थियो
यति झोलाको 300-400?
होइन। हजुरलाई म सस्तो पाइँदैन नि, लैजानु पर्ने हो। ल ल ल हिँड्नुहोस्, कहाँ हो?
लैजानु त यता हो, यता।
ल यताबाट हो। अनि हजुरको नाम चाहिँ के हो? फुलमती।
ल अब कति लिनु पैसा?
दिनु न, हजुरले जति दिए पनि हुन्छ।
त्यति दिनु हुन्छ। यी दुइटा झोला बोकेर आउनु है, भोलिको आउँदै छैन है।
होइन, फेरि आवश्यक पऱ्यो भने मलाई फोन गरेर बोलाउनु न। मेरो नम्बर चाहिँ त 98 23 14 0 70 1, 14 0 70 1।
नम्बर भन्नु त। 98 23 14 0 70 1। यही हो नि?
त्यही हो, त्यही हो, त्यही हो।
ए ल ल, चाहियो भने बोलाउँछु नि।
हस् हस्, ल कल गर्नुहोस् है, कल गर्नुहोस्।
ल ल गर्छु ल। ल भाइ, धन्यवाद।
मेरो त भाग्य त मान्नै पर्छ। ठुलो घरको ज्वाइँ बन्न पाइने भए। गर्लफ्रेन्डको फोन कतिखेर आउने हो? आयो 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 आयो। हेलो,
यहाँ भैँसीपट्टि डाँडामा आऊ न।
म आइहालेँ आइहालेँ आइहालेँ। यस, मेरो बाटो किन छ क्या? म गर्लफ्रेन्ड भेट्न हिँडेको।
कस्तो बौलाएर छ्या।
हेलो काका, म आज त्यहाँ काममा आउन भ्याउँदिनँ, म आज गर्लफ्रेन्ड भेट्न हिँड्दैछु।
कस्तो पागल रहेछ यो।
के पागल हुनु, म पनि तपाईँहरू जस्तै गर्लफ्रेन्ड भेट्ने लागेँ।
के झोला बोक्ने मान्छे आउँछ अरे त?
अँ आउँदैछ अरे।
जेठान साहब नमस्कार।
को जेठान? कसरी जेठान?
ए मलाई जे थान्न नि हुन्छ भन्नु खोज्या, सर्टकट भाषा।
कस्तो मान्छे बोलाएको तिमीले?
उहाँ चाहिँ को हो नि?
मेरो बोयफ्रेन्ड।
बोयफ्रेन्ड। के सोचेको थियो, के भयो?